देशमा विकास गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन दिने, भ्रष्टाचारी जोसुकै होस्। म त प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, अब तपाईलाई यो अन्तिम अवसर हो। तपाईँ चौथो पटक प्रधानमन्त्री बन्नु भएको छ, अहिले खुट्टा नकमाउनुहोस्, इतिहासमा नाम लेख्नुहोस्। भ्रष्टाचारीहरू जुनसुकै पार्टीको कारवाही गर्नुहोस्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जोसुकै होस्, राप्रपा, कसैलाई नछोड्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँले यदि एक्सन गर्नुभयो भने जनता तपाईँको साथमा छ, तर तपाईँले भ्रष्टाचारलाई बचाउने काम कहिले नगर्नुहोस्, मेरो आग्रह छ। म हात जोडेर हाम्रा देशका नेताहरूलाई भन्न चाहन्छु, हाम्रो देश आज किन कमजोर भयो? हाम्रो देशमा गरिबी किन बढ्यो? किन बेरोजगारी बढ्यो? किन जनताहरू समस्या भए? किन जनताले पढ्न पा? आदरणीय पत्रकार साथीहरू, साउथ एसियामा राजनीतिक घटनाक्रम यति धेरै विकसित भयो पछिल्लो समय। म 4-5 वर्षको कुरा गर्न चाहन्छु। अफगानिस्तानमा ठुलो घटना भयो, त्यसपछि श्रीलङ्कामा भयो, त्यसपछि बङ्गलादेशमा भयो। बङ्गलादेशको प्रधानमन्त्री भागेर दिल्ली पुग्नु पर्यो राजीनामा दिएर, र त्यहाँ सेनाले सत्ता सम्हाले पनि नागरिक सरकार बनाउनको लागि बङ्गलादेशको सेना यतिखेर एउटा राम्रो मान्छेको खोजीमा थियो र एकदम नोबेल पुरस्कार विजेता उनीलाई चाहिँ त्यहाँको अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने निर्णय बङ्गलादेशको सेनाले गरिसकेको छ। बङ्गलादेशमा राजनीतिक घटनाक्रम जसरी विकसित भयो, जनताले विद्रोह गरे, जनता सडकमा आए र 16 वर्षदेखि साम्राज्य कायम गरेको त्यहाँको शक्तिशाली प्रधानमन्त्रीलाई जनताले लखेटे। जनताले लखेटे, किन लखेटे भन्दाखेरि आरक्षणको नाममा त्यहाँ जुन किसिमको दुरुपयोग भएको थियो, आरक्षणको नाममा व्यक्तिगत मान्छेहरूलाई ल्याउने, खुवाउने, लुट्ने काम भएको थियो, त्यहाँको जनताले स्वीकार गरेनन् र विद्यार्थीहरूले आरक्षण खारेज हुनुपर्छ भनेर आन्दोलन गरे। त्यो आन्दोलनबाट ठुलो जनधनको क्षति पनि भयो र त्यहाँको जनताले विजय प्राप्त गरे, विद्यार्थीहरूले विजय प्राप्त गरे र विद्यार्थीहरूले विजय प्राप्त गरिसकेपछि त्यहाँ नयाँ सरकार बनाउने प्रक्रिया सुरु भयो। तर यसको असर अब नेपालमा के पर्छ भन्ने बहस सुरु भएको छ नेपाली राजनीतिमा। तपाईँहरू सबलाई थाहा छ नेपालमा त्यसको असर कस्तो पर्छ, अथवा नेपालको राजनीतिक दलहरूले समयमा आफूलाई सुधारेन भने। अहिले काङ्ग्रेस एमालेलाई एउटा मौका आएको छ, दुई तिहाई मतको सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवा केपी शर्मा ओलीको सारथी हुनुहुन्छ र 5 दल सरकारमा छ र सरकारले जनतालाई डेलिभरी दिनु पर्यो, जनताको माग सम्बोधन गर्न पर्यो र आफ्ना मान्छेहरूलाई सांसद बनाउने जुन प्रचलन नेपालमा पनि चल्यो 62-63 सालको जनआन्दोलनपछि समानुपातिकको नाममा, अब त्यो खारेज हुनुपर्छ भन्ने बहस सुरु भएको छ। समानुपातिक निर्वाचन प्रणाली कि त योग्य मान्छे लिएर जाऊ, सुरेन्द्र केसी जस्तो मान्छे होइन भने आफ्ना मान्छेलाई सांसद बनाउने प्रथा अन्त्य गर। नाता गोता गर्लफ्रेन्ड साली छोरा छोरीलाई अब सांसद नबनाऊ, जनताको माग। योग्य सच्चे मान्छे बनाऊ, विज्ञ मान्छे बनाऊ, देशमा पढे लेखेको, जानेको, अध्ययन गरेको, ब्रेन भएको, भिजन भएको, विकास गर्न सक्ने, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने, राष्ट्रिय हितलाई सर्वोपरि ठान्ने, जनताको लागि काम गर्ने, 24 घन्टा जनता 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 भनी डेलिभरी दिने र देशमा विकास गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन दिने, भ्रष्टाचारी जोसुकै होस्। म त प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, अब तपाईलाई यो अन्तिम अवसर हो। तपाईँ चौथो पटक प्रधानमन्त्री बन्नु भएको छ, अहिले खुट्टा नकमाउनुहोस्, इतिहासमा नाम लेख्नुहोस्। भ्रष्टाचारीहरू जुनसुकै पार्टीको कारवाही गर्नुहोस्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जोसुकै राप्रपा, कसैलाई नछोड्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँले यदि एक्सन गर्नुभयो भने जनता तपाईँको साथमा छ, तर तपाईँले भ्रष्टाचारलाई बचाउने काम कहिल्यै नगर्नुहोस्, मेरो आग्रह छ। म हात जोडेर हाम्रा देशका नेताहरूलाई भन्न चाहन्छु, हाम्रो देश आज किन कमजोर भयो? हाम्रो देशमा गरिबी किन बढ्यो? किन बेरोजगारी बढ्यो? किन जनताहरू समस्या भए? किन जनताले पढ्न पाएनन्? किन जनताका छोराछोरीले राम्रो स्कुलमा पढ्न पाएनन्? किन फेल हुन्छन्? खोइ शिक्षामा आमूल परिवर्तन, खोइ स्वास्थ्यमा निःशुल्क उपचार गर्न किन जनताका छोराछोरीले पाएनन्? त्यो बस हो। अब महँगा महँगा हस्पिटल छन्, कसको? नेताहरूको। महँगा महँगा स्कुल छन्, कसको? नेताहरूको। म फलानुको भनेर भन्दिनँ, महँगा महँगा छन्, तपाईँहरू खोज्नुहोस्। महँगा महँगा हस्पिटल कसको छ? नेताहरूको। महँगा महँगा स्कुल कसको छ? नेताहरूको। अब ती स्कुलमा, ती अस्पतालमा गरिबका छोराछोरीले उपचार गर्न पाउने कि नपाउने, र गरिबका छोराछोरीले पढ्न पाउने कि नपाउने, कर्णालीका छ नि ती गरिब निमुखा जनताका किसानका छोराछोरीले पढ्न पाउने कि नपाउने। हाम्रो एउटा अभियान। अब साथीहरू, नेपाली मिडियाले पनि आफूलाई करेक्सन गर्नुपर्छ। म पनि कमी कमजोर छु भने सच्याउन तयार छु, मेरो पनि कमी कमजोरी छ भने, तर हामीले पनि एउटा अब अभियान सुरु गरौँ, राष्ट्रिय अभियान, देशमा विकास र भ्रष्टाचारीहरूको विरुद्धमा सशक्त प्रभावकारी रूपमा कदम चालौँ। मेरो त एउटा अभियान छ। अब जनताको विषयवस्तु मात्रै बोल्ने, जनतालाई साथमा लिने, जनताको छ नि एजेन्डामा अगाडि बढ्ने र देशमा विकास आजको आवश्यकता हो। म त भन्छु, आज शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओली सँगै बस्नुभयो, एउटा राम्रो काम भयो, देशमा शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, टिआरसी विधेयकमा सहमति भयो, त्यो राम्रो कुरा हो। किनभने नेपालले अब सशस्त्र द्वन्द्वबाट जुन किसिमको पीडा भोगेको थियो त्यसको अन्त्य भयो। तिनै नेताहरू एक ठाउँमा बसेर टिआरसी विधेयकको समर्थन गरे। आज तीन दलका नेताहरूको कार्यदल थियो, राजनीति संयन्त्र थियो, रमेश लेखक, महेश बर्तौला र जनार्दन शर्मा। उहाँहरू तिनैजनालाई म धन्यवाद दिन चाहन्छु, राम्रो काम गरेलाई म स्यालुट गर्न चाहन्छु। उहाँहरूले टिआरसी विधेयकमा सहमति जुटाउनु भयो, अहिलेसम्म 17 वर्षसम्म जुटाउन सकेका थिएन, तर आज आएर कार्यदलले तीनजना नेता बसेर सहमति जुटाएर तीन दलका शीर्ष नेताहरूलाई आज हस्तान्तरण गर्नुभयो र तिनै दलका नेताहरूले कमिटमेन्ट व्यक्त गर्नुभएको छ। शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, विश्वमा एउटा नयाँ सन्देश नेपालको गयो, त्यो जानै पर्छ। सशस्त्र द्वन्द्व व्यवस्थापन गर्न नेपालीहरू आफै सक्षम छन्, द्वन्द्व व्यवस्थापन गर्न नेपालका नेताहरू सक्षम छन् भन्ने म्यासेज गयो। अब देश बनाऊ, जसरी संविधान सभाबाट संविधान ल्यायो, जसरी शान्तिप्रिय निष्कर्षमा पुग्यो, अब देश बनाउने, भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन दिने, विकास गर्ने र सबै जनताको साझा नेता बन्ने, एउटा पार्टीको होइन, अब कार्यकर्ताको होइन, र विश्वभरि एउटा सन्देश दिने नेपालका नेताहरू जागे। नेपालका नेताहरूले गल्ती गर्दैनन् र गल्ती गरे भने जनताले बाँकी राख्दैनन्। अब जनता जाग्छ, जनता उठ्छन्। अब त्यसरी मेरो आग्रह छ नेताहरूलाई, अब तपाईँहरू सच्चिनुहोस्, तपाईँहरूलाई अन्तिम अवसर प्राप्त भएको छ। यो अवसरमा पनि तपाईँहरूले सच्चिनु भएन, सुध्रिनु भयो भने इतिहासमा के हुन्छ? बौद्धिक वर्ग हो। हामीले लेखेको, हामीले दिएको, तपाईँहरूले बनाएको रिपोर्ट हेरेर पढेर देशमा जनमत बनाउने काम हामीले गरेका छौँ। नेपालको हरेक परिवर्तनमा तपाईँ हामी सबैको महत्त्वपूर्ण भूमिका छ। म 7 सालतिर तपाईँलाई लिएर जान चाहन्न, 36 सालपछि नेपालको मिडियाको सञ्चार जगतको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका छ। 46 सालको परिवर्तनमा नेपाली मिडियाकै कारणले परिवर्तन आएको म ठोक्काका साथ भन्छु। 62 63 सालमा म आज तपाईँलाई साक्षी राखेर भन्छु, हाम्रो देशको नेताहरूले यो कुरा नबिर्से हुन्छ। राजाको शासनमा पहिलोपटक रिपोर्टर्स क्लबमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा माघ 19 गते 21 गते बहस गर्ने मै हो रिपोर्टर्स क्लबमा। कर्फ्यू लागेको थियो, कर्फ्यूको बिचमा मैले बहस गरेको थिएँ। नागरिक स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि। सुन्नुहोस् है मेरो भनाइ, हामीले परिवर्तनको लागि धेरै काम गऱ्यौँ। यो देशमा लोकतान्त्रिक आन्दोलनमा नेपाली मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपाली मिडिया सुन्नुहोस्, आज म सुन्नुहोस् न, मेरो नेपाली मिडिया नभएको भए आज यहाँको नेताहरूले अझ योभन्दा बढी भ्रष्टाचार गर्नुहुन्थ्यो। नेपाली मिडियाले घचघच्याएको छ, दबाब दिएको छ, फेरि पनि हामी भन्छौँ नेताहरूलाई दबाब दिउँ राम्रो काम गर्नको लागि, राम्रो काम गर, जनताको मन जित, जनप्रिय बन, पार्टी प्रिय होइन, कार्यकर्ता प्रिय होइन, जनताको प्रिय नेता बन।
ऋषि दाई एउटै प्रश्न, दाईलाई एउटै प्रश्न।
त्यसैले मेरो अनुरोध छ सबैलाई, सबै नेतालाई यो मौका हो, यो अवसर हो, नगुमाउनुहोस्।
ऋषि दाई
देशमा सुशासन चाहियो, विकास चाहियो, समृद्धि चाहियो, रोजगारी चाहियो र युवाहरूलाई विदेशमा जानबाट हामीले रोक्नु पर्यो।
चाहियो मात्र भनेर कहाँ पाइयो त दाई? अनि सुन्नु पर्यो नि त।
भन्नुहोस् न,
सुन्नु दाई, सुन्नु सुन्नु, एउटा कुरा, नेपाली नेतालाई तपाईँले जति अरू कसले चिनेको छ? अहिलेको सरकारको मन्त्रीमण्डलमा भएका नेताले देश बनाउन सक्छन्? छातीमा हात राखेर भन्नुहोस् त, बनाउँछन्?
उनीहरूले इमान्दारीका साथ काम गरे पनि सक्छन्।
त्यो छ, इमान्दारिता छ, तपाईँले जति अरूले चिन्दैन।
इमान्दारी त हेर्नुहोस्, म असम्भव केही पनि देख्दिनँ संसारमा, सम्भव जे पनि छ, तर नेता इमान्दार हुनु पर्यो र उनीहरूले देश र जनतालाई माया गर्नु पर्यो।
त्यही त त्यो भनिदिनुहोस् न।
असम्भव भन्ने कुरा केही पनि छैन नेपालमा, असम्भव केही छैन। हामी सबै आजबाट एउटा अभियान सुरु गरौँ न, गाली होइन, सकेर त सोच राखौँ, नेताहरूलाई दबाब दिउँ र विकास गरौँ, होइन डाक्टर साहब?